आज चाहिँ हामी ट्रन्ट ब्रिज जान रेडी भएको छ।
दिदी बहिनीहरूलाई स्वागत गर्नु
नेपालबाट आउनुभएको दाइ दिदी अस्ति बुधबार हिँडेर बिहिबार आइपुग्नु भएको, तर हामी जान टाइम नमिलेर नमिलेर एक दुई दिन ढिलो भयो। हिजो पनि बलराम त यहाँ आएको थियो यता प्रोग्राम इभेन्टमा, तर मम्मीहरू चाहिँ आउनु भएन।
थाकेको छ अहिलेसम्म।
त्यही भएर ठिकै छ, आज भेटिन्छ। अब चाहिँ हामी लाग्यो ट्रन्ट ब्रिज। अब 1 घन्टा होइन 40 मिनट देखाएको छ, 40 मिनट देखाएको छ, 30 माइल रहेछ, 31 माइल। अब जाँदैछौँ। ओके ल, अनि त यहाँ छ नातिनी, उसको चाहिँ भरे काम छ, आज लान हुन्थ्यो, जान मिलेन।
नानी चाहिँ जान पाएन। लान
ल अब हिँड्यो हामी बुढाबुढी चाहिँ, सानो छोरा पनि भरे जाने उता आफ्नो काममा।
बिचरा ऊ जाने अस्तिदेखि जाम जाम भनेको,
ओ जाम भन्दै थियो, मिलेन, के गर्ने, यस्तै छ।
हजुरको छुट्टी नभएर।
त्यही त, मेरो छुट्टी भएन। अस्ति आएको दिनमा चाहिँ जान त बेलुकी काम सकेर जाऊँ त भनेको, फेरि अलिक एकछिन पनि बस्न नपाउने हो, फेरि भोलिपल्ट काम गरेर गइएन। यस आज दिनभरि बसिन्छ, आज भेटिन्छ। के भयो यो गाडी, अगाडिको गाडी बाटोमा। अब हामी 11:30 बजे पुगिन्छ वहाँ। ट्राफिक लाग्दैन होला त्यतातिर त, लाग्दैन त्यति साह्रै त।
भेनालाई welcome गर्नु।
बस्नु हजुर, उता बस्नु कि म गर्छु, जान्नु।
आउनु।
ल जाऊँ जाऊँ जाऊँ, आइपुग्यो अब। ल यतापट्टि चाहिँ यो
नानी,
यो ग्यारेजमा राखिदिउँ,
हो एन्ट्रेन्स, साइड इन्ट्रेन्स, यहाँ चाहिँ घरभित्र।
ग्यारेजमा राखिदिउँ। ल ल चापी।
ल जाऊँ अब।
ए
ओ फेरि
ए बिस्तारै बिस्तारै।
जुत्ता त कता
म खै क्यामेरा
टिभीमा ऊ पो आउँदै रहेछ है। ओए ल के बनाएको
दिन्छु फोन।
यहाँबाट के अरे, ल भेनालाई लगाइदिनु।
ए
ल के अरे,
लगाइदियो?
किरण यहाँ आउन, यो भिडियो समात्यो कि तिमीले?
एकछिन एकछिन नानी, ल आऊ त नानी।
ल अन्य हो।
अन्नै छ, अन्नै।
यो फुल म दिदीलाई दिन्छु, यो हजुरले भेनालाई दिनु। ल
एकछिन है।
यो समात, यो त नराखिने हुन्छ। ल दाइ, अब आइपुग्नु भयो राम्रोसँग है।
हजुर, हस्, धन्यवाद। हजुरहरूले बल गरेको कारणले। हस्।
अनि अब त मजाले कता कता बस्दा रमाइलो हुन्छ, सबै मिल्ने हो संसार।
ए हजुरलाई यसो
फेरि
हजुर हजुर,
एउटा
तेरिका।
ल मेरो प्यारी, मेरो प्यारीलाई ल ल
हो, ल ल, धन्यवाद।
ल आएर
ल दिदीलाई ठिकै छ, सकियो
स्लोली स्लो स्लो स्लो।
ल ल फुल लिनु है, फुल जस्तै उस भएर बस्नु।
सकियो के अरे।
मैले कपडाहरू अहिले ल्याएको छैन है, भोलि पर्सि उता जाँदाखेरि ल्याउनु।
ल है, ए पर्दैन
पर्दैन के?
खै म
ल
यो अन होला है, फेरि करेन्ट लाग्ला।
भयो, भइहाल्यो। किन त्यो नगर्नु?
एउटा ओढाइदिन्छु, भोलि पर्सि उसको ल्याइदिन्छु।
ल के भयो यो त, यस्तो पाउने रहेछ।
ल त यो निकाल्छु रे।
बिरामी भएर उठेको मान्छे के ल मिठी, अब तैँले पनि बिरामी नहुनु, बिरामी अब त्यसैमा गर सर काट।
ल बस्नु हजुर, बस्नु सँगै बस्नु त्यहाँ आउनु, जानु रेडी।
आउनु, यो चाहिँ मेरो बुहारीलाई है, यहाँ उसहरूलाई।
ओ यस्तो किन ल्याइदिनु भएको
ल
ए हस्,
हो?
ल
thank you, पर्दैन थियो हामीलाई त।
होइन, यो यहाँ सम्धिनीलाई एउटा ब्याग ल्याइदिएको थिएँ मैले,
हुन्छ दाइ,
ओहो
सम्धिनीलाई
यता भयो, फोटो भयो।
होइन, फोटो भएको छैन, फोटो।
ल यता आउनु, यता
चाइनाको उस ब्याग ल्याइदिएको छु मम्मीलाई।
त्यो पछि गएर यता आउन पहिला फोटोको लागि
ए हस्,
ड्याडीको क्याप
सुन्ने
टोपी।
पनि होइन नि।
हजुर
यहाँ बस क्या एकछिन फोटो।
ल अलि ड्याडी यहाँ क्लोज आउनु ल है।
ल चारजना
ए यसदेखि, ए योदेखि खिच्ने हो।
होइन त्यो भिडियो भइरहेछ नि त।
ह्याप्पी
ए
ल है, ल ह्याप्पी रिनिया।
रियुनियन।
1 2 3 सबैजना यता हेर्नु है। 1
त्यो फोटो नि पछाडि बाङ्गे भइरहेको रहेछ।
यतातिर बस्ने एउटै फोटो अहिले भर्खरै
हजुर हुन्छ। ल
यता बस्नु, यता
अस्ति कसैले फोटो खिच्न भ्याएन छ, अब फोटो पोस्ट गरिहाल्छु म त,
यता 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 यता,
यता।
म फोटो पोस्ट गरेँ।
यहाँ यहाँ बस्नु त, बस्नु त।
ल ल
ए करेन्ट लाग्ला है त्यहाँ पछाडि एकछिन बस्नु।
करेन्ट लाग्दैन त्यत्तिकै त।
होइन भन न,
त्यतिको त लाग्दैन।
ए के बनालो, के बनालाई, के बनालो बोल।
खै के पो खै? खै के पो छुट्यो?
किपाना किपा
घरको
ए ल
बाजे बजे आउनुभयो।
मूल मान्छे ऊ छुट्यो।
ल म खिच्दै गर्छु
ए म चाहिँ यतिकै बस्ने
अलिअलि सबैजना खिचौँ न,
ए ल्याउ ल्याउ यता ल्याउ।
कुन यो फोटो खिच्ने रे?
ल रेडी। ल एकछिन पहिला 1 2
फोटो खिच्ने। ल बाबु ठाडो पनि
यहाँदेखि खिच्नु मिल्छ होला नि
मिल्छ
हजुर
भिडियो गर्दाखेरि।
भिडियो भएको छ भने चाहिँ
ल रेडी।
भिडियोमा होइन, क्यामेरामा जानुपर्छ।
भिडियो नि गरिदियो है।
ए यसो यो भिडियो आइरहेको बेलामा क्यामेरा आउँदैन?
ल रेडी। एकछिन यहाँ हेर्नु है सबैजना।
आउँदैन।
ल यता मुसुवा।
Okay
1 2 3 1 more 1 2 3।
ल
झिमझिम हुन्छ कि धेरै बेर गर्दा।
अन्त
ल अब ठुलो ड्युटी फिनिस।
सबैजनाको
Wait, hey, one last. Sit back.
ऊ चाहिँ भाग्न लागेको छ, उसको खेल्ने हो के हो।
अब यो उसको यो चाहिँ यही हो, अब यो चाहिँ अब तिर्नु लाग्यो नि त। अब
ल रेडी, ल ल भयो।
ल ल ल रेडी रेडी रेडी। ल ओके।
अब उहाँ अब इन्जोय गर्ने युकेमा
ल नेपालबाट आएर आज चाहिँ हामी फर्स्ट भेट
आफ्नै आएदेखि इन्जोयको इन्जोय भएको छ त।
इन्जोय गर्ने हो अब।
भयो यहाँ टोन ब्रिजमा।
हजुर आजको शीतल रहेछ है, शीतल छ।
आज शीतल छ,
अनि फेरि कति बेला आउँछ आउँछ, अनि फेरि भरे फेरि
ऊ आउनु भ्याएन फेरि भरै।
फेरि लाफा सरै नु
एउटा मान्छेलाई लिएर जानुपर्छ।
लाफा नि फेरि।
त्यही भएर हो, त्यही भएर अब छुटाउने ऊ भयो,
त्यही त।
भएन।
अनि अब पछि भेटिन्छ भनेर ऊ आएन आज चाहिँ।
अनि अमृत र अझै अनि त के नि काम?
अनि त उसको कामले अनि त चमाइ
ए
कान्छा
र पिन फिक्स काम हालेको रे।
हजुर हजुर।
काम र है।
कान्छा चाहिँ एकछिन यो नै ची गरेर नै मिहिउने
माले हो राखे होले दियो, फेरि मिहिने नि त।
ए
मिहिउने के अरे अठान मिखल टिकेर माछेन फेरि जम्मै काम छान त्यहाँ फेरि होला नुक परिस जान।
ए मी खलबले मसना अरे मी ओलको परे
हजुर छान कान्छा र मराजाल कान्छा चाहिँ पहिला अहिले टाढामा भेट्नु नि के अरे।
ए
अनिताले मटर हाल्छ, अनिताके चाहिँ यसपालि मखाटा नानी।
हजुर। ए त्यही त।
मेको ड्युटी झन् ठुलो बाँधा
अब हजुर अब चिना भएपछि नुचु कुरा माछेन
हजुर हजुर।
नानी।
बेर बाँधे
ल कति ठुलो बनाइरहेछु यो प्लान्ट, यहाँ मनी प्लान्ट ठुलो रहेछ।
हेरेर मजाले
हिजो के त
होइन अब आएर त्यही त हो अब हजुरहरू त
सबैभन्दा आफ्नो शरीर ठिक भयो त्यति छ।
शरीर ठिक, त्यही त ठिक भयो भइहाल्यो नि होइन, त्यही त नि।
हो त्यही हो। यहाँ त अब भिजिट गर्न आउनु भएको हो नि त, त्यसले गर्दाखेरिमा यहाँ त के गर्ने त, आराम गर्ने,
आराम जा
यता घुमफिर अब कता कता टाइम भएको बेलामा जाने।
मलाई त हतार गरिदियो कि एकदम आज र भोलिमा
हजुरलाई त्यही त एकछिन एक हप्ता पछि
त्यस्तो, अनि केही पनि गर्न पाएन म त।
हुने
आउने भन्ने कुरा
हजुर
12 तारिक के अरे जानु लगाउनु जानु धेरै छैन।
सुनेको थियो। यता फेरि फ्लाइटको यताउता गर्दाखेरिमा त्यो यस्तो हुनु गयो
हजुर।
10 वर्षै भयो है हजुरहरू नआउँदा।
12 वर्ष
हो,
ए
हो।
12 वर्ष भयो।
12 वर्ष त्यस्तै भयो होला।
के भन जति टटिन
हजुर हजुर
उता इन्डियामा नि वाइजेकमा पनि त्यस्तै
के भन
हजुर।
रातभरि प्याक गरेर बस्यो, अनि बेङ्गलोरमा आएर फेरि भाटाभुटिङ गर्नु पऱ्यो, फेरि उता अनि फेरि प्याकिङ त्यसो गऱ्यो
पहिला भएको 7 दिनमा आइपुगेको म शुक्रबार आइपुग्थेँ कि
कति बस्नुभयो अरे नेपालमा बेङ्गलोरबाट आएर?
है। 5.5 महिना।
होइन होइन नेपालमा अस्ति के कति एक हप्ता?
ए अस्ति
ए होइन होइन अलि एप्लाई गर्दै के गर्दा एक महिना जति।
एक महिना
हजुर
हजुर हजुर
3-4 दिन उहाँ हो भयो।
हजुर हजुर। अनि भिसा पछि जब छिटो राख्नु।
भिसा त हजुर एक हप्तामा नि भिसा लगायो,
नमस्कार, हजुर को बोल्नुभयो होला?
हजुर
अनि भिसा लगाएपछि फेरि त्यो
हजुर ए चन्द्र क्यास एन्ड क्यारीबाट
के हो त्यो ई भिसा बनाउनुलाई
हजुर हजुर
बहिनी
गयो। अनि त्यसपछि ई भिसा बनेपछि त अब कहिले जाने के गर्ने त्यही उ गर्दै गर्दै फेरि बच्चाहरूले
हो जस्तो लाग्यो। हजुर भरे एकछिन सिफन त हिँडेछ
हजुर
फेरि भोलि नआउने भोलि नआउने भनेर
बहिनी। हजुरको पसलमा हो कि बाहिर हो?
त्यही अब
हतार पतार गरेर आइहाल्यो कि आइपुग्यो।
ए
उता काम फेरि के उ भएको छ केटाकेटीलाई।
हजुर।
ल किचनतिर यस्तो खानेकुरा के के बनाएर राखेको रहेछ फेरि।
हजुर
अनि
ओ यस्तो किन दुःख गरिराख्यो होला फेरि।
फुल्ली
ल न
पानी ल्याउनु म ल्याउँछु, बस्नु हजुर पनि
पानी
यस्तो खालको।
यहीँ बस्नु यता
ल यिनीहरूको किचन।
ल यहाँ बहिनीले हजुर यहाँ
मैले कहाँ राखेको नि?
ल यहाँ छोरा बुहारीले फेरि हेभी खाना बनाएर रहेछ।
अब मलाई त बचाउनु भयो नि त हजुरले। म त केही नखाने, मेरो भेनाले दिदीले मोमो बनाई खुलाएर म प्राण धाने नि त।
यस्तो छ अब सबै अब।
अरू केही खान मन नलागे खालि मोमो मात्रै
त्यति साह्रो त खानु भएन कि।
ल यस्तो छ आज हेभी खानेकुरा।
बेसरी खाएको होइन, अरू केही खानु नहुने, खालि मोमो मात्रै रुच्ने, अरू त नरुच्ने।
खाना जाऊ न यो त्यो। ए, यो त यो यसमा मोमो छ।
ल सुरु भयो है हाम्रो अब खानेकुरा सुरु भयो।
सुरु सुरु हजुर,
चमच रहेछ दाइ।
ल सुरु।
यस सुरु गर्नु।
खै मलाई ल्याऊ।
आयो आयो।
खै यहाँ आइपुग्यो मम्मीहरूलाई।
दिदी अहिले आउँदैछ।
मोमो त पोको अरे, म नखाने। ऊ त्यहाँ खाता संसार
ए हो ए
काँटा ल काँटा निकालौँ।
काँटा यता
के अरे खसीको मासु भन्दा त बरु पर्क ठिक रहेछ यो।
खाइहाल्छ।
ठिक हो रहेछ कि खसीको मासु भन्दा।
हजुर, खसीको मासु त्यो बोसोले चाहिँ हामीलाई असर पार्छ।
खसी खासै हो।
ल खाएँ है,
हस्, ल ल
सुरुमा मोमो खान्छु बरु।
रानी खाएँ है। ल
ल ल ल ल
ल त हस्
ल
खाएँ है हामी त।
है।
खाने खाना भयो।
मोमो त फेरि हातैले खानु पर्यो।
सुरुमा चाहिँ मोमो खानु पर्यो।
हजुर, है ल, सबै पिरो छ है, मिल्नुपर्ने हो।
ल ल, पिरो त खान्छ।
हजुर
एकदम ठिक छ, ठिक छ।
दामी दामी।
प्राण
खै आऊ तिमीहरू पनि आऊ।
हजुर हजुर, किन तिमी नि हालेको
के बोल्ने?
हेभी बनाएछ फेरि आज।
कहाँ हो त?
हिजो नि पार्टी खाएर आएको।
लिन।
ए
हजुर ए
हजुर, त्यही त।
ल भयो, ज्याए ल ज्याए
हजुर हजुर जिम दिदी।
ल
ल आऊ, हामी त खायौँ।
ल यता
चटनी त खुब चटपटै रहेछ है।
दिदी र बेबी।
मलाई मान्छेले सोधेर सोधेर हेरेन।
के भन्छ, छैन भन्नु ल, म त आउँछु। यहीँ छ।
छ नानी अहिले
ल अब बस बस बस।
हजुर हजुर,
अब यस्तै हेभी बनाएर रहेछ फेरि आज।
खान्छ।
प्राउन मोटो मोटो प्राउन।
प्राउन ठिक छ।
ल म नि लिएँ।
ल ल
हजुर हजुर
हजुर
खै टिस्यु आयो नि त।
ए अँ, टिस्यु हो, टिस्यु।
खायो।
ए टमाटर
टाउकी होला नि त्यो।
मजाले आएर रहेछ।
एउटै गाडीमा जाने नानी, दुईवटा गाडी नलाने।
अनि यहाँ यो चाहिँ काँक्रो,
कहाँ पुग्यो?
सम्झिनेको छुट्टी भए त सम्झिने जान पाए हुन्थ्यो बरु।
यो काँक्रो दुईवटा काँक्रो,
म त अब यिनीहरूसँग फाल्टु हुन्छ नि, अब ठ्याक्क 5जना हुन्छ नि होइन।
हो र, नत्र बाघ साथ घुमेर आउनु।
होइन,
अन्त एउटै हो ठाउँ, दुईचोटि जानुपर्ने।
स्ट्रबेरीको लागि
त्यो यस्तो भयो, त्यो त्यस्तो भयो।
पुरा अलिअलि अलिअलि रहेछ। यतातिर चाहिँ
अनि के
लोटस रहेछ। यहाँ चाहिँ बाँस निगालो जस्तो है यो।
ऊ त्यो फुल बिचको छ नि, राम्रो फुल छ थरी थरीको मलाई दिनुभएको छ।
ए ल, यहाँ बाहिर जाने ठाउँ।
अनि फेरि अर्को वर्ष जरासँगै
यता सम्झीले फुल गोड्दै हुनुहुँदो रहेछ।
यसमै सर्न दिनु ल, सम्झि नउखाल्नु यसलाई।
ए
यतिको सरेपछि बल्ल बारीमा सारौँ।
हजुर हजुर हजुर। कस्तो मजाको क्या, ठुल्ठुलो रहेछ है, हेल्दी।
ए त्यो त लगेको होइन र?
पहिला लग हो।
यही हो, एउटै हो, पहेँलो
होइन हो सम्झिने हो।
त्यो पिङ्क कलरको भनेको
ओ त्यो पिङ्क कलर यो त छ होला,
हो। यो त लगेको हो अस्ति
लगेको छैन त्यो घरमा छैन।
छैन? ल एउटा जरा मात्रै हालिदिएको सम्झिने।
छैन भने उयो लग्नु के त, यो सर्न अब अलिक टाइम लाग्छ।
हजुर
उयो एउटा गमला लानु त,
मम्मीले गमलाइदिने भयो फेरि।
पर्दैन के गमलै गमला, फेरि गमला त कहाँ यो हुन्छ सम्झिने जरा।
गमला त वहीँ छ हाम्रो। ए यति धेरै छ गमला।
यही गमला लानु
यत्रो ठुलो कहाँ?
किन उहाँलाई सजिलो हुन्छ
वाह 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 वाह, कहाँ यत्रो
हजुरलाई के
म यहाँ
लान्छ लानु।
किन्नलाई कति?
सारिदिन्छु कि अर्को घर त छ, गमला त छ नि यहाँ, मैले बुटोल छु।
होइन यहाँ पर्दैन, त्यो प्लास्टिकमा पोको बनाए यता त
तर यहाँलाई नि चाहियो नि सम्झिने, यति ठुलो
ऊ
लान
कति धेरै पैसा
छ त, सबै उस गरेछु त मैले।
हो।
यो प्लास्टिकमा पोको बनाए हुन्छ कि पर्दैन।
हेर सम्झिनेले दिनुहुन्छ अरे कि?
हो होइन, सर्छ, मोड्छ कि झ्याउ हुन्छ, यस्तै लानु।
मर्छ अरे कि?
कहाँ यत्रो गमला लाने?
ए भोलि पर्सि त्यतातिर मल सेल लाइन बरु मल ल्याइदियो हुन्छ कि
यतै।
हामीले ल्याइदिउँला नि त भोलि पर्सि, ल्याइदिउँ म ल्याइदिउँला नि सम्झिनेलाई।
यिनीहरूलाई। हो गमलै लानु। म यो किन साऱ्यो भने ए कति हँसाएको छ।
हो नि त
यस्तै लानु,
हो त, यो ठुलो छ, जम्मै हुन्छ यो त।
मलको।
यो भरिँदै जान्छ, यो भाँच्यो भने यहीँ घुसार्नु, भरिँदै जान्छ।
यो त यति लामो हुन्छ पुसै, यसलाई सब लाग्छ।
त्यही त यहाँ बेसरी थियो क्या पोहोर
यो पनि उस गर्दै हुन्छ त, यो सर्छ होइन, पठाइदियो हुन्छ त।
ऊ एउटा गमला डल्लै दिनु होला
ए हो,
पोहोर
मम्मीले।
ए
पोहोर पनि पुरै फुलेको थियो।
यो होइन, यो
यो सार्दा नि हुन्छ,
ए हो ए
यहाँ
आधै सर्छ।
ए ए
पिचित्त फुल्ने हो। उता घर छ मसित, उस लग्नु होला अहिले म
तर अहिले घामले हेर न, घाँसकै पुरा उस भयो कि।
ए यही गमला दिने रे सम्झिनेले। अब
अँ ल ल ल
सार्न झ्याउ हुन्छ क्या, सारेपछि कोही मर्छ कोही के गर्छ,
म भोलि पर्सि मल ल्याइदिउँ।
यत्रो गमला कसरी लाने हो त फेरि?
मल ल्याइदिनुहुन्छ छ्यामाले।
यो त साह्रै ठुलो ठुलो भयो नि त।
ल्याइदिनुहुन्छ रे मल। त्यो फुल नलाने।
कहिले आउनु र?
हजुर, गुलाबको गुलाबको त छ नि पुसै।
यहाँ चाहिँ सयपत्री
यो चाहिँ 12 बजेपछि मात्र फुल्छ के, त्यो घाममा फुल्ने अनि बेलुका चाहिँ फेरि बन्द हुन्छ।
आउने आउने। ए
केही गर्नु पर्दैन यसलाई, एकदम सजिलो छ।
त्यहाँ नि सर होइन।
सबै सबै।
नाति त दसैँमा आयो भने टिका लगाइदिनु पायो भने अझै टिका लगाउन मिल्दैन है।
यो नाति यो ए हुँदैन, दसैँमा त आउनु।
झन् सुत्किरहन्छ नि त्यति बेलामा।
त्यो तिहार 6 महिनाको टिका नलागे त लाउनु
ल यता पनि पुरा रोजहरू रहेछ।
हुन्न, 6 महिना टिका नलागे भात नखाएसम्म लाउनु हुन्न क्या।
मजाले फुलेछ रोज।
यता पनि पानी हालिदियो है नानी।
काटेर के है, अझै घाम लागेको बेलामा काटेर।
होइन, पानी भोलिदेखि पानी हुन्छ, आफै हुन्छ, हरियो हुन्छ।
ए पानी बरु काटिदिने।
ल रोज फुल्ने बेला भयो रहेछ, सबै रोज फुलेछ।
हजुर
ल गाडी, यो बलराम गाडी,
हो त नि।
यो चाहिँ सम्धीको गाडी रहेछ र पछाडिको मेरो गाडी।
आफैले पो हेर्दैछ।
ए
किन हेर न।
यो छिटो लान्छ, यो छिटो यो लान्छ सम्झिने,
सबै फुल यही छ हो, यही दिनु।
यही लान्छु।
यो लग्नु अनि यो चाहिँ अर्को गमलामा सार्नु है।
हजुर, यसलाई पनि के गर्ने हो?
कमिला हो।
यसरी कमिला, यसलाई कमिलालाई मार्ने कुरा।
यो दुईटा गमलामा चाहिँ सुसुसेले हालिदिने होला नि। के अरे के दबाई पाउँछ? मैले कहिले चाहिँ खै यस्तो त फेरि यसपालि
दबाई काटिए पुसेला छ।
हजुर, यो गमला लाने हो, यो त्योभन्दा यो ठिक छ।
त्यो बकको उस
यहाँ यो छ नि त दामी,
ल
यो पनि छ, यो पनि छ,
यो पनि छ, यो पनि
यो पनि छ अनि यो पनि छ।
यो पनि छ।
सानो सानो छ, थुप्रै।
ल ल,
त्यो अर्को लानु परेन, यही
त्यो बकको उस
परेन परेन, ल
लग्नु, यही सानो
हुन्छ,
यही लान्छु। ल
अर्को गमलामा सार्नु।
त्यसलाई चाहिँ स्प्रे लगाइदिएपछि जान्छ।
हो, अर्को लान्न, अर्को लान्न।
यो लगाइदिनु सम्झे।
अस्ति भर लगाएको मैले वहाँ घरमा नि। हजुर, बक स्प्रे त्यो ऊ हुन्छ, हजुर त्यो छ,
के नामको? ए
जान्छ ड्याडी।
जान्छ।
यो कुन फुल हो?
खै मैले नयाँ देखेको।
यो जोखिम बदल ल्याइदिएको फुल हो, यो मलाई त्यति राम्रो लागेन। त्यो पिचिट पिचिट फुलले हो कि सबै यो
कुन
घाँस त हेर्नु न कस्तो सुकेछ, उता त हरियो रहेछ पुरा।
हो ड्राई
ल ड्याडी हालिहालौँ।
ड्राई घामले
यो पनि मैले
होइन, अहिले त मर्छ होला नि।
भर्खर जाने भयो, जानु।
अब जानुपर्छ सम्झिने फेरि, होइन होइन, भिडियो सिडियो
कहाँ एकछिन बस्नु
यो नै मैले किनेको।
एडिट गर्नु छ फेरि।
ल।
यो पनि राम्रै छ।
अनि अब
भात खाएर जाने। यो फेरि
भात सात त खानु नानी,
भात
कहाँ भात
मैले किनेको हो त्यो।
भात नखाने,
खानु पर्यो? खाएर जानु नि, त्यस्तो
खाने ऊ नै छैन, ठाउँ
भात नखाने,
नभन्नु,
जहाँ पनि फल्छ यो फेरि।
भात नखाने।
खाने ठाउँै छैन, सबै
खाएर जानुपर्छ।
यसको
अगाइसक्यो।
ल यो चाहिँ निकाल्नु ल अर्को गमलामा।
कता कता फल्छ यो।
ए हुन्छ हुन्छ,
अनि यसको यो मजाले थुप्रै मल भयो भने
ए राम्रै हो त्यो बोकी।
हजुर।
अनि त्यसकै बिउ राख्नु।
तर यसमा एउटा सानो गमला दिनुभएछ, त्यो त दिनु है मलाई।
त्यो रेडी गर्दैछु मैले।
त्यो त लाने हो। अनि किनभने यो यसको भर छैन यहाँ
कुन चाहिँ फुल
ए बेसी रहेछ कमिला त।
किरा,
बेसरी उस होला
यो उसले गर्दा।
स्प्रे गरेपछि हुन्छ।
के अरे पानी के पानी उस पानी नआएर होला क्या, हालेको पानी पानी आएको
हजुर हजुर, यहाँ मल गएछ नि त, त्यो सम्झिनेलाई मल ल्याइदिनुपर्छ भोलि पर्सि आउँदा सम्झ्यो भने ल्याइदिन्छु।
पर्दैन क्या। यो अर्को एउटा एउटा गमलामा सार्नु भयो भने चाहिँ सम्झे,
हजुर
हस् हस्, अलि पछि हुन्छ सम्झिने।
तर अहिले नसार्नु, अलि पछि।
यो चाहिँ अहिले जति ऊ भयो भने तिहार ताका हो फुल्ने अहिले त होइन।
तर अलि पछि फेरि फुल्छ।
उ त्यो पनि लानुपर्छ है,
तर यो फुल्ने बेला बेसरी पानी हाल्छ कि
हजुर,
उयो वाला पनि लानु।
सानो ठाउँमा भएपछि झटार्छ कि।
एउटै होइन।
अनि यो चाहिँ ठिक्क एउटा गमलामा
उयो यो त झन् आफै फल्छ बाटोमा, बाटो बाटोमा फलेछ हेर्नु न, पानी नै चाहिन्न क्या आफै।
कोही सेतो छ कोही
हाम्रो वहाँ ग्यारेजभरि फलेछ उता।
ए
मिल्छ यो पनि
लगेर राख्नु अनि पानी हाल्नु बेलामा आफै आउँछ।
हो, आफै सरेको थियो।
अनि यो हामीले कहाँ सारेको त यो बाटो बाटोको?
यो
कसरी त्यो उस भयो नि, यसको सिड भयो नि।
ल बाउ छोरा भएर यहाँ हाल्नु पर्यो।
हजुर हुन्छ हुन्छ।
भर्खर होइन जाने बेला।
अब जाने हो सम्झिने।
कहाँ आएर जाने? हे भात खाएर जाने, भात खाएर जाने।
होइन होइन, अब जाने बाबु, अब जाने।
नै खाना खाएर जाने हो नि,
अहिले त्यो घरमा गयो भने
खाना खाने ठाउँ छैन, अगाइसक्यो सबै।
भात खाएर जाने हो नि। अहिले पछि
नत्र भने फेरि उसलाई नि होइन के अरे ऊ अमृत के अरे
भात खाएर जाने।
हाम्रो
जुत्तै लागेको छैन।
त्यही पनि त
बाबुको नाम के पो अरे?
क्रियान
क्रियान।
क्रियन क्रियन ज्ञानी क्रियन हो के।
क्रियान। ए सानो सानो नानीको छोरा,
अस्ति त्यस्तो भिडभाडमा पनि घरिकै पनि नरोको देखेर त उता
ए
कृपाको छोरा क्रियान।
रक्षा त फेरि रोथ्यो बिचरा, रोएर मान्छेहरूलाई नि एकछिन होल्ड गरेको।
अस्ति हामी उसको पासीमा गयो उहाँ क्याम्पमा,
यो त आनन्द
अनि पासीमा पनि हामी भोज खाएर आएको है क्रियान।
मेरो दिदी त राम्रो त राम्रै हो है भेना, कस्तो राम्रो छ हजुर बुढी।
हजुर छ।
यो सम्झिनेहरू काम गरेर आउनुभयो गार्डनबाट।
हेर्नु त, हेर्नु न, ऊ झललै छ मेरो दिदी।
यतातिर
ए मेरो दिदी राम्रै है भेना भनेको छ भन्नु।
त्यस्तो होइन है मम्मी, यहाँ पुरा उस गर्नु।
त्यो नहिँडेर पेट अगाडि बढ्यो कि
पेटले मात्रै अलि यहाँ त म त
मैले 2-3 सालदेखि भनेको हो कि यो पेट चाहिँ नबढाउनु नबढाउनु भनेर।
सम्धि ठुलो बुहारीको बाबा।
मेरो दिदी त राम्रै हो है भेना भनेको त हो अरे के।
यता चाहिँ दुईजना ठुलो नानीहरू तिर
परेछ। मक्ख नै भएन।
काम गर्दैछ किचनमा। अब हामी चाहिँ घरतिर फर्कौँ भनेको, खाना खाएर जाने भन्छ।
एउटै बाउ आमाको छोरा छोरीहरू।
अब उता फेरि मगर नबोल्ने, सबै नेपाली खसकुरा नै बोल्छ भक्तपुरमा।
के म त बिर्सेर खोलेको यार।
हजुर छैन, खिचिनु।
हो, मेरो बाबुको यो सम्झना राख्नु।
ए हेर, भोलि पर्सि यस्तो भएछ अरे है।
यो भोलि पर्सि हेर्छ उसले। आमामामा, कस्तो छिटो गरेको त बाजेलाई हेर्दै त सानो।
यता हेर त चुचु बाजे।
यता यता।
कस्तो ज्ञानी मान्छे बाबु।
ए ए
क्रियन यता।
क्रेन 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 मम्मी।
क्रेन क्रेन, ल ल ल।
हाई, हाँस्छु हाँस्छु न, हाँस्छु छिटो हाँस्छु।
हाँसेको ज्ञानी।
बुझ्छ।
ओहो, हेर्नु न कस्तो भुँडी उठाएर है, चाक उठाएर।
नाटक पनि गर्दैछ क्या त। ठुलो मम्मीलाई हेरेको।
आमामा, हो त नि, अब हिँड्न लाग्छ कि खुट्टा उम्रियो नातिको,
यो टकटक हिँड्छ क्या चार पाउलाले पछि।
ल
क्रेनको खुट्टा उम्रियो। अब थाक्यो हो पुन्टु
थाक्यो थाक्यो थाक्यो।
अब केही डर छैन, बोल्न पनि लाग्यो, चल्न पनि लाग्छ।
ज्ञानी। यस्तो कपाल मनपर्छ कि मलाई, मेरो छोराहरूको कहिले भएन, मैले रहर गर्दा पनि।
अब
अब आउँछ कि नातिहरू?
नचलेसम्म नबोलेसम्म चिन्ता हुन्छ नि, के बोल्छ कि बोल्दैन, चल्छ कि चल्दैन भनेर।
ल
मलाई त्यस्तो हुँदैन।
ए ऊ त कस्तो, यो त टाठो हुन्छ।
ल फेरि उठ्यो है।
टाठो।
ल उठा, ल उठा।
उहाँ ठुलो मम्मीलाई चिनेर अघि ए हेर न, म त खान लाग्छु।
ए अझै।
हेर मेरो औँठी हेरेको, आमामा मागेको हो। ओहो ल,
मैले गरेर के गर्ने, भेनाले त्यहाँ
ल ल
बाबु बाबु।
त्यतिकै खान्छ क्या।
ल
ल जुरुक जुरुक उठेछ।
मेरो औँठीलाई चलाएको क्या अझै।
हेरे।
बाबु म खान्छु कि र तिमीले पाएन।
अगाडि जाँदैन, पछाडि जान्छ कि।
बसी बसी गर्ने, हस् बसी बसी गर्ने।
थाक्यो थाक्यो थाक्यो।
थाक्यो नि, ठुलो काम खिटिक खिटिक गरेछ ठुलो हुन भनेर, अनि त्यो खिटी खिट गरेछ है सानो क्रेनले कि बाटुली लाग्छ। कसले सम्झ्यो होला? बाबाले सम्झे जस्तो छ। क्रेनलाई आफ्नो बाबाले सम्झे जस्तो छ।
मेसिङ कुखुराको मासु बनाउने रे यहाँ फेरि।
आज कुखुराको मासुमा यो नयाँ उसमा कराईमा त्यही के त्यो अस्ति किनेको।
कराईमा रहेछ,
अब यसमा गरे मात्रै हो कि ग्यासमा त फेरि खाइदिन्छ।
त्यो बाक्लो रहेछ हौ। बाक्लो रहेछ, ठिक छ।
हजुर ट्राई पनि गरौँ हेर।
धेरै हालेको प्याज।
होइन मासु पनि ठुलो छ नि, किनकि दाल छ यसो सुक्खा गराउने भनेर। चप्पल आउनु कि ड्याडी?
खाली त अलि उ हुन्छ। होइन ठिक छ दाइ। ब्यारलमा आगो लगाएर मजाले।
यो ब्यारलै भएन कि है हाम्रो।
यो चाहिँ अलिक होचो हुनुपर्ने रहेछ के, मेरो उहाँको पनि त्यस्तै भएछ नि त।
ए हो त्यही त। हजुर हजुर, हजुरको त दुइटा छ होइन? एउटा त सोचै छ।
एउटा सुजितको साथीले ल्याएको हो, त्यहीँ छ, लगाएको छैन।
हजुर हजुर। ए यो बाघको मासु पनि दिन्छ कि उनीहरूले, हामीले काट्ने मात्रै हो।
अनि एउटा चाहिँ मैले बनाएको हो। अनि यो ड्रम चाहिँ अलिक होचो भएको भए ठिक हुने रहेछ।
हजुर हजुर हजुर।
यो अग्लोहरूको चाहिँ त्यो आगो माथि पुग्न अलिक।
तर फेरि यस्तो आगो बाल्ने त
म त खान्न कि होइन होइन, होइन, मक्का ड्राई गरेर
ए
हो
प्याज यस्तो रातो भएछ है।
हो।
कस्तो बास्ना आएको छ त अहिले।
हजुर
के अरे
धेरै होइन है
हजुर
बेसार
फेरि
भयो होला है।
हुन्छ होला।
हेरौँ।
अब बल्ल के अरे मासु हाल्ने रे। यो चाहिँ ठिक छ है, इन्डियन करी।
Let's see कस्तो हुन्छ अब।
ठिक छ।
आगो पनि ब्यालेन्स हुनु पऱ्यो, सबै कुरा ब्यालेन्स हुनु पऱ्यो।
यहाँ छ मासु ट्याक्कै लगाएर।
हातले निकाल्ने, यहाँ तल पानी छ फेरि।
हजुर मासु हालौँ?
हाल्ने तर पानी छ कि पकाउनु।
सबै ऊ नगर है। हो त्यसो मजाले
हातले हाल्छु। दुई पक्को छैन?
पानी त्यही त त्यो ऊ।
फ्रिजमा राखेपछि त पानी छोडिहाल्छ।
होइन त्यो एउटा उ छ क्या ठुलो वाला लार्ज, यो सानो पक्का हो।
ल मजाले अहिले चाहिँ चिकन चाहिँ पाक्दैछ है, पाक्दैछ।
हजुर अब एकछिन ढाकेर पकाउने। हजुर
ब्यारलबाट है।
नेपालीहरूले के के आइडिया लगाएर।
ए, ठिक छ।
हिजो त श्रीलङ्कनहरू नि आएको थियो निम्तो, एउटा एउटा दुईजना।
हो र?
म ट्याक्कै हजुरलाई चिसो।
सब रेडी भएछ अहिले, पक्का हेर्दाखेरि खाम खाम लाग्ने भएको छ। ल ठिक छ है। अब चाहिँ हाम्रो वसिम बाबु पनि उता आएछ, भर्खर आइपुगेको, खाजा खाँदैछ। अब यो रेडी भयो अब खानाको लागि।
यसमा हाल्नुपर्छ।
ए, अब चाहिँ यता।
को ए खोया।
ल, यतापट्टि अब सार्दैछ है। ठिक छ।
ए ब्ल्यान्डफोर्डमै छ।
बास्ना आएछ मजाको। करी।
ब्ल्यान्डफोर्डमा।
ल है, यहाँ खाना चाहिँ रेडी भएछ।
भित्र कति धेरै थरी छ अझै।
अब चाहिँ दाल, यहाँ तरकारी, स्पेसल करी बनाएछ है आज।
भेनाले हो?
होइन, इन्स्ट्रक्सन दाईको।
ए, सम्धिले हो?
पकाउन त होइन, बलरामले पकाएको, बाबुले पकाएको। ल अब ल लिनुहोस् दिदी, लिनु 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 लिनु, ल लिनुहोस्। अब चाहिँ खाना खाने। अब हामी चाहिँ अब त वेलिङतिर भाग्नुपर्छ।
मान्छे आलु।
चिसो।
ल अब खाने, अब भागिहाल्ने। अब उहाँ कान्छा फेरि उहाँ पर्खेर बसेको छ।
ए, सम्धिने यो चाहिँ होस् आची काकी परमेश्वर बुढो।
ए अँ साह्रै का
म सम्धिने।
ए, यो डल्ले अचार खानुहुन्छ?
तिमीलाई चाहिँ त्यही छ है।
कि यो
त्यो त बिर्सिनु हुन्न।
मुलाको।
मैले त मेरो फेभरेट।
कुन खानुहुन्छ नि खाना?
बाबु।
अचार डल्लै।
बलराम घरबाट फर्केको अहिले।
एक सुटकेस सामान लिएर आएको छ नेपालबाट दिदी।
6 बज्न लागेछ, घाम यस्तो छ। अनि घरमा चाहिँ हामी 6:30मा पुग्नेवाला छ, 35, 34, 35तिर। ल यस्तो छ टिलिलिलिलिले घामले गर्दाखेरिमा।
समरमा फेरि है 4 बजे अँधेरो भएर कस्तो हुन्छ, अहिले चाहिँ घाम टिलिलिलै। अहिले हामी घर गएर पनि के के काम गर्नलाई भ्याउँछ। कहिलेसम्म काम हो?
अब के त, शुक्रबारसम्म, शनिबार फेरि उता उस।
पार्टी।
पार्टी के भएछ गाडी फेरि।